बाबु।
हजुर आमा।
यहाँ माथि आउँथ्यो एकचोटि।
आमाले किन हो माथि बोलाउनु भएको? म एकचोटि गएर आउँछु ल। आएँ आमा आएँ। किन बोलाउनु भएको आमा? भोक लाएर कस्तो गाह्रो भएको थियो।
एउटा सल्लाह गर्न छ तिमीसित।
कस्तो सल्लाह र आमा?
अघि तिमीहरूले कुरा गरेको सुनेको थिएँ, बच्चा नहुने भनेको सुनेको थिएँ।
अँ आमा, रिपोर्ट देखाउनु गएको थिएँ डाक्टरलाई। हुन्छ पिर नगर्नु न।
पिर भन्दा पनि यो घरमा त यो केटी नै फापेन कि बाबु। छोडिदेऊ यो केटीलाई, छोडिदेऊ। बिहा गर्न जस्ता पनि पाइन्छ। बिहा गर्ने उमेर गएको छैन, न सम्पत्ति छ न मान्छे गतिलो, कामै छैन।
आमाको कुरा पनि ठिकै हो, न सम्पत्ति न एउटा बच्चा। त्यस्तोसँग जिन्दगी बिताउनु त कति गाह्रो होला है।
बल्ल कुरा बुझ्यौ बाबु। कसलाई फोन गर्न लागेको बाबु?
ज्वाइँलाई फोन गर्न लागेको आमा। अब बिचरा बहिनीलाई बिहे गरिदिँदा हामीले पनि सम्पत्तिको नाममा केही दिन सकेको होइन। अब के समस्या हो पनि अहिलेसम्म सन्तान पनि भएको छैन। अब ज्वाइँलाई फोन गरेर बहिनीलाई छोडिदिनु भन्नु पर्यो। अब
के भनेको होला? त्यो त बहिनी हो नि त, के बहिनी घर बिगार्नु आयो?
अनि आमा, यो बुहारी पनि त कसैकी छोरी कसैकी बहिनी होइन र? अनि यसको घर बिगार्ने कुरो त गर्नुभएको छ अहिले। त्यही भएर मैले पनि अब बहिनीले नि बिचरा सन्तान पनि दिन सकिनँ, हामीले दाइजो पनि दिएको होइनौँ। त्यही भएर ज्वाइँलाई फोन गरेर छोडिदिनु भन्नु पर्यो। त्यस्ता के काम भनेर ज्वाइँले नि त अर्को पाउनुहुन्छ होला नि, त्यति राम्रो हुनुहुन्छ। मैले अनेक थरी अरू केटी पाउने भएपछि ज्वाइँले पाउनुहुन्न होला र? अनि आमा, ज्वाइँलाई फोन गरेर बहिनीलाई छोडिदिनु भनौँ कि के भनौँ त?
पर्दैन, नगर नगर, ज्वाइँलाई पनि केही नभन। हाम्रो पनि होला नि त, राम्रो होला नि त। मैले कुरो पनि बुझेँ, बुझ्दै गएँ नि त अब।